डिलीराम खनालज्यू, आज यो जेठ 19 गते हैन, आजभन्दा चाहिँ तपाईँको 23 वर्ष अगाडि जुन चाहिँ एउटा चाहिँ असाध्यै चाहिँ दर्दनाक घटना घट्यो, राजा वीरेन्द्रको पुरा वंशनाश भएको थियो आजकै दिन जेठ 19 गते। 23 वर्ष बितिसक्यो, तर दरबार हत्याकाण्डको चाहिँ वास्तविकता के हो, जनतामा अझै पनि चाहिँ भनौँ न एउटा कौतूहलता बाँकी छ, के भन्नुहुन्छ तपाईँ?
होइन, अब यो कहाली लाग्दो घटना हो यो, होइन, यो चाहिँ अप्रत्याशित नै घटनाको रूपमा लिनुपर्छ। आम नेपाली जनताले अहिलेसम्म पनि वास्तविक हत्यारा को हो भन्ने चाहिँ जुन कुरो छ नि त, त्यो पनि अन्यल छ। र तत्कालीन सरकारले, श्री 5को सरकारले त्यो जुन आयोग गठन गरेको थियो, आयोग गठन गरेको त्यो प्रतिवेदनलाई अहिलेसम्म जनताले चाहिँ पत्याएको अवस्था चाहिँ छैन।
यानि कि तत्कालीन युवराज पछि त राजा पनि भए होइन, दिपेन्द्रले यो चाहिँ सबै नरसंहार गरे भन्ने कुरामा जनताको विश्वास छैन भन्न खोज्नु भयो?
त्यो चाहिँ जनताले पत्याउने अवस्था छैन, तर यथार्थ के हो भने सत्य नै त्यही हो।
ए, दरबार हत्याकाण्ड दिपेन्द्र, युवराज दिपेन्द्रले नै गरेका हुन्?
होइन, गोली हान्ने त दिपेन्द्र नै हुन्।
होइन, यो देखेकै जतिको गरेर बोलिराख्नु भयो।
अनि यो त यस्तो छ नि त, तपाईँले तत्कालीन चाहिँ नि प्रतिवेदन जुन आयोगको चाहिँ नि होइन, त्यो सरकारबाटै चाहिँ नि, नेपाल सरकारबाट भनौँ न, तत्कालीन श्री 5को सरकारबाट नै अब त्यो प्रतिवेदन तयार गरे हो। सरकारले चाहिँ तयार गरेको प्रतिवेदन मान्ने कि नमान्ने जनताले? र
त्यही त अविश्वास जनताले मानिराखेका छैनन् क्या दिपेन्द्रले।
जनताले हो, जनताको यो सोचमा अलिकति परिवर्तन आउन जरुरी छ। जस्तो कुनै पनि घटना घट्यो होइन, घटना घट्यो भने त्यसमा चाहिँ संसारको जुनसुकै अदालतको एउटा चाहिँ के छ भने मान्यता चाहिँ देखि जान्ने सुनि जान्ने भन्छ कि त्यहाँ त्यो घटनामा जो जो मारिएकादेखि बाहेक जो जो चाहिँ जिउँदा छन् नि त, उनीहरूको बयान मान्ने कि नमान्ने, उनीहरूले जे देखे त्यो कुरोलाई पत्याउने कि नपत्याउने, मुख्य कुरो यो भयो एउटा। अनि नेपालीहरूको चाहिँ एउटा बानी कस्तो भयो भने नेगेटिभ के सोचाइ नै अलिकति कस्तो छ भने नकारात्मक सोच्ने कि बढी। जस्तो त्यो घटना घट्यो नि, अब रोल्पा रुकुमको कुन जङ्गलबाट चाहिँ नि बाबुराम प्रचण्डले चाहिँ नि प्रेस विज्ञप्ति जारी गर्छन् होइन, त्यो चाहिँ पत्याउँछन्, उनीहरूले देखाएको थिए त।
नयाँ कोत पर्व भन्ने त त्यो बेला त माओवादीले प्रचण्डजी।
त्यो त 4 दिन पछाडि तपाईँको चाहिँ कान्तिपुरमै आयो बाबुरामको लेख पनि होइन। यो त कस्तो थियो भन्दाखेरि तपाईँको चाहिँ नि जो जो जीवित छन् त्यो घटनामा उनीहरूको चाहिँ बयानलाई आधारै नमान्ने, नपत्याइदिने। मैले तपाईँलाई के भनिरहेको छु भने वास्तविक सत्यको नजिक हामी पुग्नै नखोज्ने होइन। जस्तो सडकमा एउटा चाहिँ नारा जुलुस तपाईँले भर्खरकै पनि देख्नुभयो होला नि त, सन्दीपले चाहिँ नि के छ भन्दाखेरि त्यो भिसा पाएन भनेर अमेरिकी दूतावास घेर्न जाने भन्ने एउटा उच्छृङ्खल एउटा जमात तपाईँले देख्नुभयो कि देख्नु भएन? अमेरिकाले आफ्नो चाहिँ कानुन अन्तर्गत कसलाई दिने कसलाई नदिने भन्ने उसको चाहिँ स्वतन्त्रताको कुरा हो नि त त्यो होइन। र तपाईँलाई अचम्म लाग्ला, अमेरिकाले भिसा नदिएको चाहिँ नि सन्दीप मात्रै पहिलो होइन, जस्तो राजा त्रिभुवनलाई पनि भिसा दिएको थिएन नि त है। त्यसै गरी तत्कालीन इरानी राजा मोहम्मद रेजा पहलवीको तपाईँले नाम सुन्नुभएको छ कि छैन? एकदम घनिष्ठ सम्बन्ध थियो कि उनीसँग अमेरिकाको। त्यहाँ इरानको क्रान्ति भयो, उनी चाहिँ नि शरण लिन यता इजिप्ट आएको थिए। उनलाई चाहिँ कस्तो भन्दाखेरि क्यान्सर भयो कि, अनि उनले चाहिँ अमेरिकामा सम्पर्क गरे, तपाईँहरूको देशमा राम्रो अस्पताल छ, म क्यान्सर रोगबाट ग्रसित छु, मलाई चाहिँ उपचार गराइदिनु पऱ्यो भन्दाखेरि उपचार त परै जाओस्, भिसा पनि दिएन कि। भनिसके पछाडि किन दिएन भन्दाखेरि अहिले त अब आयो नि त, राखेपकै चाहिँ कुरा आयो होइन, क्यानकै पदाधिकारीको कुरा आयो, त्यो कारणले पो नभएर छ भन्ने कुराहरू त अहिले आउँदैछन् नि त। तर भिडलाई चाहिँ के छ भन्दाखेरि हामीले जे सोचेका छौँ त्यही हुनुपर्छ। त्यो मनोदशाबाट चाहिँ गुज्रेको नेपाली समाज हो। र चाहिँ तपाईँको चाहिँ सडकमा तमासा देखाउने चाहिँ तपाईँको चाहिँ के छ अभियन्ता भनिएका छन् होइन, सामाजिक अभियन्ता अभियन्ती भनिएको छ। तपाईँको चाहिँ मुलुकको चाहिँ सदनमा बस्नुपर्ने मान्छे सडकमा चाहिँ लम्पसार पारेर बसिरहेको छ। यो अराजकताको यो पराकाष्ठा भन्छु म। किन होइन भनेदेखि यतिका दिनसम्म भयो, यत्रो समय भयो, 23 वर्ष भने जोक होइन नि सर। तपाईँको चाहिँ नि कतिपय चाहिँ नेताहरूले त केसम्म पनि भन्यो भनेदेखि त्यो 62 63 ताकाको चाहिँ आन्दोलन, त्यो आन्दोलनभन्दा अलिक अगाडि जुन पूर्वाधार तयार गरिँदै थियो होइन, राजा वीरेन्द्रको वंशनाश गर्ने चाहिँ पारस र ज्ञानेन्द्र हुन् भन्ने पनि त तपाईँले चाहिँ विभिन्न कोण सभामा आमसभामा सुन्नुभयो होला नि त।
सुन्यो, एकदमै सुन्यो।
त्यति मात्रै होइन, उनीहरूले त केसम्म पनि भनेका थिए भने अब चाहिँ यो तानाशाही चाहिँ व्यवस्थाका विरुद्ध, निरङ्कुशताका विरुद्ध नेपाली जनताले अन्तिम एकपल्ट साथ दिनुहोस्, हामी चाहिँ राजा वीरेन्द्रको चाहिँ होइन वंशनाश गर्ने चाहिँ हत्यारा सार्वजनिक गर्छौँ भनेको थियो नि त। अहिलेसम्म किन गरिरहेको छैनन्?
तर एउटा आरोपबाट चाहिँ जस्तो अब राजा ज्ञानेन्द्रलाई र युवराज पारसलाई त्यो जे जति चाहिँ नि आरोप लगाउनु पर्थ्यो नि होइन एउटा व्यक्तिमाथि, संसारमा सबैभन्दा चाहिँ धेरै चाहिँ आरोप त्यो खेपेको व्यक्ति भन्छु कि म राजा ज्ञानेन्द्र र पारसलाई।
पूर्व राजा ज्ञानेन्द्रलाई
किन भन्नुहुन्छ भने एक त दाजुको चाहिँ तपाईँको चाहिँ वंशनाश गर्यो भन्ने र अर्का विभिन्न चाहिँ तपाईँको चाहिँ मूर्ति चोरका चाहिँ आरोपहरू पनि लागे।
होइन, त्यो त सत्य हो नि, पञ्चायतकालमा तपाईँको आइसकेछ त्यत्रो होइन, त्यो आरोप होइन, त्यो त पुष्टि भएकै कुरो हो।
होइन नि, मैले तपाईँलाई के भनिरहेको छु भने यसरी कसले पुष्टि गर्यो?
त्यो बेलाका चाहिँ सुरक्षा निकायका मान्छेहरूले भनिराखेका छन्, त्यो बेलाका पत्रकार पदम ठकुराटीदेखि लिएर चाहिँ अरू
होइन, कसले भन्नुभयो? यसरी पदम ठकुराठीको तपाईँले एकपल्ट मानसिक चेक जाँच गर्नुभएको छ?
किन गराउनु उनलाई त त्यही विषयमा गोली हान्यो।
र पदम ठकुराठीको चाहिँ विषयमा चाहिँ जोडिएका प्रहरी, तत्कालीन प्रहरी अधिकृतको तपाईँले अन्तर्वार्ता लिनुहुन्छ भने भन्नुहोस्, म समय मिलाइदिन्छु। मैले के भनिरहेको छु तपाईँलाई भने तपाईँ पनि यहाँबाट अपवादबाट चाहिँ तपाईँ बाहिर जान सक्नु भएन कि जुन कुरो नेगेटिभ हुन्छ, नकारात्मक हुन्छ, त्यही हामी पत्याइदिइहाल्छौँ कि चाँडै। जस्तो पदम ठकुराठीकै विषयमा पनि कुरा गर्ने हो भने त्यो अन्तर्वार्ता मैले पनि सुनेको छु। त्यो अन्तर्वार्ता लिने व्यक्ति अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ पूर्वपक्षको लागि जेलमै छन् र त्यो उनले चाहिँ पदम ठकुराठीले बोलिरहँदाखेरि उनको श्रीमतीको त्यो आवाज आउँछ, जे पाए त्यही नबोल्नु है भनेर भन्छ, उनले गलत बोलिरहेका छन्, कुरा बुझ्नु भएन। र एउटा कुरो तपाईँले के विचार गर्नुहोस् भने पञ्चायतकै कुरा गर्नुभयो तपाईँले होइन, पञ्चायतकै कुरो गर्दाखेरि अधिकांश अहिले पनि चाहिँ कतिपय स्वदेशमा छन्, कतिपय विदेशमा छन्। दरबारले नै तपाईँको चाहिँ नि हुर्काइ बढाइ पढाइ गरेर चाहिँ विभिन्न ठाउँमा पुर्याएका र विभिन्न अवसर प्राप्त गरेका अधिकांशहरू चाहिँ के छ भने राजा राजसंस्थाका विरुद्धमा चाहिँ के छन् भने वकालत गरिरहेका छन्। तपाईँलाई यो कुरो मैले चाहिँ भनिदिनै पर्छ। जस्तो त्यहाँबाट चाहिँ ठकुराठी पनि अपवाद रहन सकेनन् कि, किन भन्नुहुन्छ भन्दाखेरि जस्तो आफै भन्नु न, ओखलढुङ्गाबाट ल्याएको चाहिँ तपाईँको चाहिँ कटवाल होइन सेनापति तत्कालीन, उनी त चाहिँ अब दरबारको चाहिँ पक्षमा रहेनन् भनेको ल दरबारको पक्षमा राजसंस्थाको पक्षमा रहउन् नरहउन् त्यो उनको व्यक्तिगत
होइन, कटवाल त ऊ त जिम्मेवारीको हिसाबले ऊ त देश जनताको जता मत हुन्छ त्यतातिर रहनुहुन्छ नि, त्यो रहनुपर्छ नि। तपाईँको बुझाइ नै अलिक सङ्कुचित भयो क्या डिल्लीरामजी।
होइन नि। मैले के भनिरहेको छु भने उनको त व्यक्तिगत चाहिँ इच्छा होला, ल जनताले यसो भने
उनको व्यक्तिगत इच्छा त राज संस्थाको नै एउटा भरिपूरण होला।
थिएन तपाईँले होइन, उनको एउटा अन्तर्वार्ता मैले राम्रोसँगले सुनेको छु, रक्तपात हुन्थ्यो भनेका छन् उनले, एउटा शब्द तपाईँले कतिको याद गर्नुभएको छ। त्यो रक्तपात हुन्थ्यो भन्नुको कारण चाहिँ त्यो नारायणहिटी राज दरबारमा पुरानो गोरख होइन, शाही पार्श्ववर्ती र के शाही रक्षक बाहिनी भन्ने चाहिँ दुईवटा गुल्मा हो कि त्यहाँ लगभग लगभग 21 भनेपछि 4200को चाहिँ पेरिफेरीमा चाहिँ त्यहाँ सेनाहरू हुन्छन्। जस्तो संविधान सभाको पहिलो बैठकले राज संस्थाको बारेमा निर्णय गर्नेछ भनिसके पछाडि पहिलो बैठक त बस्यो नि त जेठ 15मा होइन, जेठ 15मा चाहिँ पहिलो बैठक बस्दाखेरि यो गर्दैछ भन्ने त राजालाई पनि त त्यो सूचना त आयो नि त होइन। सेनाले चाहिँ धोका दिइसकेको थियो, हेर्नुहोस्, सेनाले प्रष्ट धोका दिइसकेको थियो। र सेनाले कतिपयले भन्छन् नि अहिले पनि सेनाले चाहिँ सेना फ्रन्टमा आउनु पर्यो, सेनाले देश जोगाउनु पर्यो, आफ्नो परमाधिपतिलाई जोगाउन नसक्ने हुतियार सेनाले चाहिँ देश र जनता जोगाउँछ भन्दा म चाहिँ पत्याउँदिनँ है। तपाईँको चाहिँ नि 2046 को
होइन, जनताको पक्षमा जानुपर्छ कि सेना राजाको पक्षमा जानुपर्छ, त्यो पनि जनताले तिरस्कृत गरिसकेको।
जनता कुन नेपाली जनताले राज संस्थालाई तिरस्कृत गर्यो त्यो त भनिदिनु पऱ्यो नि त। यिनीहरूले संविधान
62 63को जनआन्दोलनको त उभार त देख्नु भयो होला नि डिल्लीरामजी, तपाईँहरू जस्तो मान्छेलाई।
होइन होइन उभार त कसरी गर्छन् कसरी गराउँछन् मैले
होइन, त्यसरी त्यो त बुझाइ तपाईँको अलिकति गलत छ। मैले चाहिँ अब यो खास गरी तपाईँको बुझाइ गलत छ।
होइन, म मेरो बुझाइ गलत छैन,
मैले तपाईँलाई आज चाहिँ जेठ 19 गतेको आज जेठ 19, सुन्नु न, म यसलाई फेरि प्रश्न बनाउँछु।
होइन मैले के होइन म त्यही पेरिफेरीमा थिएँ, तपाईँले मलाई रोक्नुभयो होइन।
जेठ 19 गते आज हो, 23 वर्ष भइसक्यो जेठ 19 को घटना, यो चाहिँ विभत्स घटना भएको, दुःख दर्दनाक चाहिँ यो घटना भएको चाहिँ 23 वर्ष बितिसक्यो। दरबार हत्याकाण्ड कसले गरायो? राजा वीरेन्द्रको चाहिँ वंशनाश गराउने को हो? अर्थात् यो चाहिँ त्यो चाहिँ जुन छानबिन समिति बनाएको थियो नि, त्यो छानबिन समितिले भने जस्तै तत्कालीन युवराजै हुन् कि के हो? ल त्यो चाहिँ बताउनु न।
तत्कालीन युवराज दिपेन्द्र नै हुन्, यसमा दुई मत छैन।
तपाईँले देखा त छैन।
अब यहाँ सुन्दै जानु न,
तपाईँले यो कुरो गर्नु भने धेरैले पत्याउँदैनन् पनि, डिल्लीरामले हावा बोल्दैछ भन्छन्।
होइन भने के फरक पर्छ? आज शनिबार हो, सुन्नुहोस् है, मैले शनिबार हो भन्दाखेरि होइन आज बुधबार हो भनेर कसैले थाल छटाउँदै हिँड्छ भने मलाई के सरोकार, मलाई के सरोकार? मैले के भनिरहेको छु भने दिपेन्द्र नै हुन्। र तपाईँले अर्को पनि प्रश्न बुझ्न के जरुरी छ भने जस्तो दिपेन्द्र जन्मिएको चाहिँ नि जुन समय थियो नि त्यति बेला राजा महेन्द्रले मुलुकभरिका चाहिँ नि एकदम विज्ञ ज्योतिषीहरू, अहिलेको जस्तो चाहिँ टेलिभिजनमा रेडियोमा चाहिँ फलाक्ने अनि त्यो पत्र पत्रिकातिर चाहिँ त्यो राशिफल लेख्ने ज्योतिषी होइनन् है।
अनि एकजना ज्योतिषीलाई मैले भनेको थिएँ, तपाईँ त रेडियोमा, टेलिभिजनमा होइन, पत्रिकामा यसो लेख्नुहुन्छ नि, यो राशिफल यो कुन हिसाबले लेख्नुहुन्छ भन्दाखेरि त्यति बेला मलाई चाहिँ नि अब विदेश यात्रा भन्ने चाहिँ दिमागमा चल्यो भने कर्कट राशिको खनाल चाहिँ त्यही विदेश यात्रा लेखिदिन्छु, अथवा मिष्टान्न भोजन के चल्छ यो दिमागमा म त्यही गरिदिन्छु भन्छन्। यस्ता ज्योतिषीका पत्यार जो सिद्ध छ नि, सिद्ध पुरुष भन्छ नि, त्यो विषयमा विज्ञ, जस्तो पाटनका सुन्नु न मङ्गल सिद्धि
होइन, यसो भनौँ न, यो युवराज दिपेन्द्रको जन्म हुँदा, तत्कालीन जन्म हुँदा के भएको थियो लु बताइदिनु।
हो भएकै त्यही हो। त्यो ज्योतिषीहरूले के कुलनाशक भनेर लेखेका छन्। सिद्धि मङ्गल जोशी हो कि मङ्गल सिद्धि जोशी, पाटनका उनी एकदम विज्ञ हुन् ज्योतिषीमा होइन। सबैले कुलनाशक भनिसके पछाडि यसले चाहिँ वंश यसले सिद्ध्याउँछ भनिसके पछाडि अब त दरबारको पनि त अब वातावरण त अलिकति विचलित नै भयो नि त। अनि पछि चाहिँ सबैले सम्झाइ बुझाइ गर्दाखेरि अरू ज्योतिषीहरूले चाहिँ ब्याक भयो त्यो लेख्नबाट होइन। जोशीले चाहिँ होइन यो मेरो चाहिँ नि शास्त्र मैले पढेको, मैले अध्ययन गरेको र मेरो विज्ञता भनेको यही हो, यो कुलनाशकै हो, म ब्याक हट्न सक्दिनँ चिना लेख्दाखेरि ज्योतिषहरूले भनेपछि कालान्तरमा त्यही भयो, घटना भयो नि त्यही। यदि होइन भने त्यो चाहिँ घटना घटेको चाहिँ पटक पटक चाहिँ राजा ज्ञानेन्द्रमाथि चाहिँ आरोप लगाउने व्यक्ति र ती दलहरू पनि पटक पटक शासन सत्तामा गए त किन ल्याउन सक्दैन त? वास्तविक हत्यारा को त त्यसो भए? त्यो त एउटा जनताको तर्फबाट प्रश्न गर्न पाउँछु होला नि त मैले। र म भन्दै थिएँ तपाईँलाई त्यत्र चाहिँ सारा आरोप लगाए होइन, कुनै पनि पुष्टि भएको छैन। तर एउटा कुरो चाहिँ नेपाली जनताले
अनि यसो गरौँ न, यो अघि तपाईँले भने जस्तो युवराज दिपेन्द्रको जन्मदैखेरि ज्योतिषीहरूले उनलाई चाहिँ भनौँ न उहाँको चाहिँ जन्म खराब छ भन्ने हिसाबले भने भन्नुभयो। त्यो पछाडि दरबारमा त एउटा भनौँ न एउटा चाहिँ चिन्ताको वातावरण बन्यो होला, के गरियो त दरबारबाट?
हजुर बन्यो। त्यस पछाडि चाहिँ नि अब तान्त्रिकहरू पनि ल्याइयो होइन, पूजापाठहरू गरियो।
त्यो बेला महेन्द्रै राजा थिए होइन
राजा महेन्द्र नै हो त्यो बेला हो नि।
नाति जन्मिँदाखेरि?
तर फेरि अर्को कुरो तपाईँले यसको लागि यो पुष्टि गर्नको लागि तपाईँले एउटा चाणक्यको जीवनी पढ्नुहोस् होइन। चाणक्य पनि चाहिँ तपाईँको ब्राह्मणका छोरा हुन् नि त हुने, जन्मिँदाखेरि उनको चाहिँ दाँत सहित जन्मेका थिए कि, पछि बाआमाले सबै निकाल्छ, किन भन्दाखेरि अब यो पछि शासक हुन्छ, शासक भएपछि यसले मान्छे मार्छ, त्यसो भए उनीहरूले ब्राह्मण भएर चाहिँ यसरी मान्छे मार्दै हिँड्ने काम चाहिँ ठिक हुँदैन भनेर चाहिँ यो निकालिदिएको भन्छन् होइन। दिपेन्द्रको पनि भएको त्यही हो। फेरि दिपेन्द्र पनि दाँतैसहित जन्मिएका छन्,
के भयो दिपेन्द्रको चाहिँ? दाँतैसहित जन्मे?
दाँतैसहित जन्मिया हुन् कि,
दिपेन्द्र जन्मदै दाँत थिए?
दाँतै थिए त। तपाईँले यसको लागि अझ गहिरिएर बुझ्न चाहनुहुन्छ भने तपाईँले पनि पक्कै चिन्नुहुन्छ, देवप्रकाश त्रिपाठीले महानिशा भन्ने एउटा ऐतिहासिक तथ्यमा आधारित उपन्यास एउटा तयार गर्नुभएको छ होइन। त्यो अध्ययन गर्नु भने तपाईँले त्यो धेरै कुराहरू भेट्नुहुन्छ।
होइन, किताबमा त अनेक हुन्छ, तर सत्य र वास्तविकता चाहिँ के हो?
होइन, गलत लेख्यो भने त लेखकलाई त जरिमाना हुन्छ, कारवाही हुन्छ नि त सर, गलत लेख्न मिल्दैन नि त लेखकले।
अनि दिपेन्द्र जन्मिँदाखेरि नै त्यस्तो समस्या देखियो, तर पनि दरबारले त केही पनि गरेन त्यसका लागि।
होइन, गर्यो, कोसिस गर्यो, हो त्यही भएर त त्यो धान्दै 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 त्यतिकासम्म त आयो नि त, आएकै हो नि।
तपाईँले त अनौठो कुरा गरिदिनु भयो भनेपछि त मान्छेलाई लाग्छ यो 23औं वर्षदेखि चाहिँ यसको
तपाईँलाई म सम्पर्क गराइदिन्छु, सुन्दर प्रताप राणा होइन, राजाका एडिसी।
राजा वीरेन्द्रका एडिसी।
अब राजा वीरेन्द्रका एडिसी सुन्दर प्रताप राणा करसाब होइन, गजेन्द्र बोहरा चाहिँ फेरि युवराज दिपेन्द्रका चाहिँ नि एडिसी। त्यहाँभित्र चाहिँ गोली चलो, भित्र जाने फेरि त्यो परिवारदेखि बाहेक अरूलाई चाहिँ त्यो जाने अनुमति छैन है फेरि। अनि गोली चलो, यदि हामी पनि भित्र जान पाउने अवस्था थियो भने लेखेका छन् सुन्दर प्रताप राणाले, म पनि दिपेन्द्र सरकारमाथि चाहिँ मैले चाहिँ जवाफी फायर खोल्थेँ भनेका छन् पुस्तकमा है, उनको दुःखद दृष्टान्त भन्ने पुस्तक पढ्नु होला। म पनि चाहिँ तर मैले त्यसरी चाहिँ फायर खोल्दाखेरि गजेन्द्रले पनि त्यही गर्थ्यो होला भनेका छन् कि, भनेको गजेन्द्र भनेको चाहिँ दिपेन्द्रको एडिसी भनेपछि कसले चलायो त गोली? यसमा त यो दुई मात्रै भएन नि,
होइन, जनतामा विश्वास छैन क्या टेलिग्रामजी।
छैन, विश्वास छैन। किनभने किन विश्वास छैन? पढे लेखेकै कलेज पढ्ने विद्यार्थीहरूको एउटा मनोवृत्ति भनिदिउँ म तपाईँलाई। त्रिभुवन विश्वविद्यालय यहाँ चाहिँ तपाईँका चाहिँ जति पनि चाहिँ भृकुटी मण्डपमा कलेजहरू जुन छन् नि, जे जे छन् ती सबै चाहिँ राजा महेन्द्रका पालामा स्थापित भएका हुन् नि त होइन। राजा महेन्द्रको नि साली तोड्ने तिनै विद्यार्थीहरू हुन्। पढे लेखेका विद्यार्थीको अवस्था त्यस्तो छ भने बिचरा सोझा साझा नेपाली जनताको चाहिँ के होला अभिगत, सोचाइको अभिगत? जुन स्कुलमा प्राथमिक चाहिँ विद्यालय भन्नुहोस् राजा महेन्द्रकै पालामा स्थापना भएको छ, निम्न माध्यमिक, माध्यमिक, उच्च होइन, अनि विश्वविद्यालय लहरै चाहिँ पढ्छन्, 50 पैसामा भात खान्छन् त्यही टियुमा, अनि तिनै चाहिँ राजा महेन्द्रको चाहिँ व्यवस्था र चाहिँ उनको चाहिँ के छ भन्दाखेरि शालिग चाहिँ तोडफोड गर्दै हिँड्न थालिसके पछाडि कसो के लाग्छ? त्यो एउटा के खड्का थियो नि, तत्कालीन प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठको चाहिँ घरमै बसे, पढे होइन, सारा गर्दै पछि त के गर्ने थाहा छ त्यो 46को तथाकथित आन्दोलनमा पञ्चायती व्यवस्था मुर्दाबाद, मरिचे चोर देश चोर भन्दै हिँड्छन्। कृतज्ञहरूको कमी छैन सर मुलुकमा। पछि चाहिँ अब त्यति बेलाका चाहिँ काङ्ग्रेसको कम्युनिस्टहरूले चाहिँ के के भनेको थियो, के के पाउँछु होला भनेर अन्तिममा चाहिँ भात पनि खान नपाएर त के सन्तानै बेच्नु पऱ्यो भन्ने समाचारहरू पनि आइरहेको थियो। कृतज्ञहरूको कमी छैन नि देशमा,
होइन, भनेपछि राजदरबारको हत्याकाण्डको चाहिँ समस्याको गुत्थी तपाईँलाई थाहा भइसक्यो।
है प्रष्टै छ त, कि त ल्याउनु पऱ्यो नि त, होइन भने। र कतिपय चाहिँ विश्लेषकहरूले के भनेका छन्, तपाईँले कतिको याद गर्नुभएको छ, त्यहाँ भक्तपुर अहिले अस्पताल बनाएको छ अरे होइन, त्यहाँ चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि दिपेन्द्रको चाहिँ नि त्यो के भन्छ त्यसलाई,
मुकुण्डो।
मुखुन्डो चाहिँ नि लगाएर त्यहाँ चाहिँ नि रिहर्सल गर्थे अरे, अनि सिआइए आयो कुनै के आयो आदि इत्यादि चाहिँ भन्ने कुराहरू गर्थे। त्यो चाहिँ आयो यस्तै चाहिँ च्यानलहरूमा मैले हेरेको थिएँ। यस्तो चाहिँ नि तपाईँको मास्टर प्लानहरू त्यसरी चाहिँ सारा जनतालाई पब्लिकलाई थाहा हुने गरी हो हल्ला हुँदैन, हुँदैन है। र अब आशंकाका कुराहरू नै गर्ने हो भनेदेखि चाहिँ म तपाईँलाई भनिदिन्छु, युवराज गौतमको अन्नपूर्ण पोस्टमा एउटा चाहिँ आर्टिकल चाहिँ प्रकाशित भएको थियो। उनलाई चाहिँ इन्डियाबाट कसैले फोन गर्यो, युवराज र महाराजलाई सँगसँगै नराख्नु है केही समय भन्ने कुराहरू पनि भएर छन्। अनि गौतमले चाहिँ त्यहाँ राजाका सचिवहरूलाई पनि फोन गरे, अरे यस्तो यस्तो हुँदैछ है, युवराजबाट चाहिँ एट्याकको चाहिँ सम्भावना छ नि, त्यस्तो भन्दाखेरि पागल भयो कि क्या भन्ने खालका पनि कुराकानी भयो अरे। सचिव जिउँदैछन्, लेखक जिउँदैछन् होइन, त्यो किसिमका आशंकाहरू पनि भए। र कतिपयले चाहिँ के भन्थे पनि भन्यो नि त्यो बेलामा, ओहो चाहिँ नि ए पुरै चाहिँ नि अब त्यहाँ रक्तपात भयो, कहाँ चाहिँ त्यहाँ 10 जना मात्रै मर्या हुन् र कति 22 ट्रक त त्रिशुलीमा खसालेको थियो अरे सेना, त्यस्ता पनि कुराहरू आएको थियो। 22 ट्रक चाहिँ नि तपाईँको चाहिँ नि त्रिशुलीमा मान्छे चाहिँ बगाउँदाखेरि एकजना न एकजना त भेटिन्थ्यो होला नि त। यस्तै बकमफुसे कुरातिर लाग्नु होइन, तथ्य के हो सत्य के हो त्यतातिर हामीले चाहिँ बस र विमर्श गर्दाखेरि उचित हुन्छ जस्तो लाग्छ। र म भन्दै थिएँ तपाईँलाई, एउटा आरोप चाहिँ लागेन राजा ज्ञानेन्द्र र युवराज पारसमाथि, त्यो चाहिँ म अहिलेसम्म आश्चर्यचकित छु कि सबै लागे, पुष्टि कुनै पनि गरेनन्, तर एउटा आरोपबाट चाहिँ किन अहिलेसम्म उन्मुक्ति पाए? यो तपाईँले कतिको विचार गर्नुभएको थियो?
राजा ज्ञानेन्द्रमाथि त आरोप छ नि, लागेकै छ।
भन्दैछु त, लाग्ने पनि लागे, नलाग्ने पनि लागे, सबै लागे कि, तर एउटा आरोप त्यो मास्टर प्लान जुन छ नि यो दरबारको चाहिँ विरुद्धमा, देशका विरुद्धमा चाहिँ नि अफवाह फैलाउने चाहिँ नि त्यो मास्टर प्लान गर्नेहरू, तिनीहरूको दिमागमा चाहिँ एउटा कुरो चाहिँ छिरेन कि, जस्तो त्यहाँ कहाँ तालमा चाहिँ हेलिकप्टर दुर्घटना चाहिँ भयो होइन, त्यहाँ पनि चाहिँ एकजना दरबारकै सदस्यको चाहिँ मृत्यु भयो, यी कुराहरू पनि आयो नि त होइन।
आए आए एकदम
अनि ज्ञानेन्द्रको चाहिँ परिवारलाई केही पनि नहुने, बाँकी सबै यस्तो हुने भन्ने कुराहरू त चल्यो नि त, भएको पनि त्यही हो होइन।
भएको पनि भएको त्यही हो, त्यही हो।
र एउटा चाहिँ अचम्म मलाई के लाग्यो भने 56-55 ताका जस्तो लाग्छ, 6 लाख करिब चाहिँ नि जनताको चाहिँ हस्ताक्षर चाहिँ नि रविन्द्र अधिकारीले दरबारमा बुझाएको थियो। तपाईँलाई थाहा छ कि छैन? तपाईँले कतिको विचार गर्नुभएको थियो गाडी काण्डमा?
एकदमै त्यो गाडी काण्ड,
अनि
पारसको गाडीले मान्छे मारो गायक
त्यो दरबार मार्गमा तपाईँले गुरुङ गायकको कुरो गर्दै हुनुहुन्छ, म त्यसैमा जोड्दै थिएँ। अनि 6 लाख करिबको चाहिँ हस्ताक्षर चाहिँ बुझाइसके पछाडि रविन्द्र अधिकारीले बुझाएको हो नि त, कालान्तरमा उनी मन्त्री पनि भए
उनको निधन पनि भयो, सबै भइसक्यो।
हो। ताप्लेजुङ जिल्लाको चाहिँ माता पाथिभराको चाहिँ मन्दिरमा चाहिँ नि हेलिकप्टरबाट दुर्घटनाग्रस्त भएर चाहिँ हेलिकप्टरमा उनको मृत्यु भयो नि, याद छ?
याद छ।
त्यो हेलिकप्टर दुर्घटना चाहिँ पारसले गरायो भनेर त्यो अहिलेसम्म त्यो आरोप चाहिँ लागेन। म यसमा चाहिँ आश्चर्यचकित छु।
होइन, यो त तपाईँको मजाकिया शैली भयो डिल्लीरामजी।
होइन, जेमा पनि आरोप लागि अलिकति केही भयो कि चाहिँ दरबारले गर्यो भनिदिने,
दरबार हत्याकाण्ड तपाईँले इङ्गित गर्नुभएको कुरा चाहिँ प्रष्ट छ तत्कालीन युवराज भनेर, तर धेरैले चाहिँ त्यो विश्वास गरिराख्नु भएको छैन, मैले भने होइन।
गर्दैन। र अर्को कुरो सुन्नुहोस्, मैले के भनेको थिएँ भने यो जुन राष्ट्रपति चुरे संरक्षण के के भन्ने एउटा अभियान चलायो नि, चुरेको दोहन अधिक भयो, अधिक भयो, अधिक भयो, अधिक भयो चाहिँ दोहन पनि एउटा हुन्छ नि, एउटा लिमिट क्रस गर्यो कि सर।
अर्को कुरो हजुर।
अब यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि तराईमा पानीको हाहाकार निम्त्याउँछ है, यो मौसम पनि चाहिँ अब यो चाहिँ गडबड हुन्छ, धान्न सकिँदैन भनेर मैले सुरुमा भन्दाखेरि मलाई गाली गर्थे कि।
अहिलेको अवस्था त त्यही छ नि त,
होइन, त्यो त साधारण कुरो हो, त्यो ठुलो कुरो भएन कि। डिलीरामजी, राजा ज्ञानेन्द्रमाथि लागेको आरोप चाहिँ के हो? कसले लगायो त उनलाई आरोप?
होइन? जसले चाहिँ नेपाललाई क्रीडास्थल बनाएर आफ्नो अभिष्ट पुरा गर्ने जुन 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 शक्ति राष्ट्रहरू छन् नि, हो उनीहरूकै चाहिँ काम हो यो, अरू कसको काम हुनसक्छ?
अनि सबैको चाहिँ तपाईँको दाजुको भाइको परिवार सबै मर्छन्, आफ्नो चाहिँ सबै रहन्छ, त्यस्तो पनि हुन्छ एकै ठाउँमा?
हुँदो रहेछ त होइन भनेदेखि अहिले त जस्तो अघि मैले चाहिँ राजा ज्ञानेन्द्र भन्दा तपाईँले पूर्व भन्नुभयो नि होइन? ल पूर्व भनिसके पछाडि ल पहिले पो चाहिँ नि 47 सालको संविधान अनुसार है राजा राजपरिवारका सदस्यहरूलाई चाहिँ कानुन लाग्दैन थियो हो।
पूर्वै हो त।
अहिले त लाग्छ नि त, लाग्छ नि। त्यो त मुद्दा चाहिँ नि तपाईँको चाहिँ नि उल्टा आएर सरकारले चाहिँ एउटा चाहिँ विशेषज्ञ टोली राष्ट्रका चाहिँ राज्यका चाहिँ राज्यमा भएका विशेषज्ञहरूबाट भएन भने विदेशबाट पनि झिकाएर चाहिँ विज्ञहरूको एउटा समूह होइन तयार गरेर चाहिँ एउटा आयोग गठन गरेर त हुन्छ नि त। म त फेरि गर्नु हुँदैन भनेको छैन नि, फेरि गर्नुपर्छ भनिरहेको छु। जस्तो कहिलेकाहीँ चाहिँ यी पागलहरूको संज्ञा दिँदा पनि हुन्छ यी अपराधीहरूलाई होइन, जो आफूले आफूलाई कम्युनिस्ट भन्छन्, म चाहिँ कम्युनिस्ट भन्छु। यी जो शासन सत्तामा बसेर जुको ढाडिया जस्तै ढाडिया छन् नि, जस्तो क्यान्टोनमेन्टको चाहिँ बात लागेका, यति ओम्नीको बात लागेका
अहिले बात नलागेका मान्छे कोही पनि छैनन्।
बात
आज चाहिँ हामी दरबारकै विषयमा सेरपान गरौँ।
हो म भन्दैछु। अनि अलिकति केही भयो कि चाहिँ तपाईँको चाहिँ राजा जानकी मन्दिर जाँदाखेरि ए दरबार हत्याकाण्डको फाइल खोलौँ भन्छन्। खोल्दै त हुन्थ्यो नि त बाबा, जनताले चाहेकै त्यही हो। जनताका निमित्त शासन गर्न आएको भने त जनताले चाहेको त सबैभन्दा अहिले ल तत्कालै चाहिँ नि राजा वीरेन्द्रको वंशनाशको चाहिँ के फेरि एउटा चाहिँ जाँचबुझ समिति चाहिँ आयोग गठन गर्नु त भन्दाखेरि सबै नेपाली जनताले गरौँ भन्छन् नि। म पनि भन्छु गर्नुपर्छ, किन नगर्ने।
गरौँ न त।
र राजाले चाहिँ नि जेठ 29 मा दरबार छोडेर जाने बेलामा पनि त्यो आरोप म माथि लागेको छ, त्यो छानबिन गरे हुन्छ भनेर चाहिँ नागार्जुन लागेको त थाहा छ नि तपाईँ हामीलाई, अनि किन नगरे अरे? यो त तपाईँहरूले प्रश्न उठाउनु पर्यो। अब चौथो अङ्ग भनिएको छ होइन पत्रकारिता, चौथो अङ्ग चाहिँ किन मौन भएर बस्ने?
होइन, प्रश्न उठिरहेछ नि, पत्रकारिता क्षेत्रले पनि उठाइरहेछ नि चौथो।
23 वर्ष भइसक्यो। आरोप चाहिँ राजा ज्ञानेन्द्र र पारस भन्छन्, अहिले पनि तपाईँले भने जस्तै भन्छन् नि आरोप त हो भने जस्तो केपी शर्मा ओलीको जस्तो चाहिँ पानीमा पादेका कुरा नगर्नुहोस् के मेरो अगाडि। मदन भण्डारीको हत्यारा चाहिँ म पत्ता मैले चिनिसकेको छु, एमालेको सरकार गठन भयो भने म हप्ता दिनमा हतकडी लाउँछु भनेर त तपाईँले पनि सुने होला नि त दमकमा। सुन्ने त कान नै हुन् नि मेरा। अनि किन नलागो अरे भन्दाखेरि एमालेको बहुमतको सरकार भएन। यस्तो पनि हुन्छ। यदि हत्यारा चिनेको छ भने त प्रहरीको एउटा सिपाहीले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हतकडी लाएर चाहिँ कानुनी प्रक्रियामा लान सक्ने अधिकार छ नि, छैन र? भनेपछि अनि त्यत्रो चाहिँ तपाईँको चाहिँ नि ल राजा राजा भन्ने शब्दलाई कतिपयलाई मन नपर्ला अरे, कृत्रिम रूपमा भए पनि मन नपराइदिने हुन्छन् कि यहाँ त। ल राजा पनि होइन अरे, तत्कालीन समयको राष्ट्राध्यक्षको परिवार त हो नि त, त्यो त मान्छौँ नि हामी होइन त। त्यत्रो सिङ्गो चाहिँ एउटा राज्यको तपाईँको चाहिँ राष्ट्रिय प्रमुखको परिवारको चाहिँ तपाईँको चाहिँ समाप्त हुन्छ भने त्यसको चाहिँ वास्तविक को हो त चाहिँ षड्यन्त्रकारी हत्याराको त्यो राज्यले खोज्ने दायित्व हो कि होइन? अनि आफ्नो दायित्व र कर्तव्यबाट चाहिँ तपाईँको विमुख हुन पाइन्छ
अनि राज्यले त एउटा इन्भेस्टिगेसन गरिसक्यो नि।
त? त्यो मानेनन् नि त। त्यो नमान्नेहरू त्यति बेला जङ्गलमा थिए, अहिले तिनै जङ्गलीहरू चाहिँ शासन सत्तामा छन् त, गरे भइहाल्यो नि, के नगर्नु भनेको छ र हामीले?
राजा वीरेन्द्रको परिवारलाई तपाईँ कसरी सम्झिनुहुन्छ? तपाईँको मानसपटलमा के आउँछ त्यो सम्झिँदाखेरि?
होइन। अब मैले त अब कसरी सम्झिने भनेको चाहिँ राजा भनेको चाहिँ सबैको साझा हो, मेरो मात्रै पेवा होइन, तपाईँको मात्रै पनि होइन, होइन। राजा राज संस्थाले भनेको चाहिँ एउटा नेपाललाई चाहिँ राष्ट्रको एउटा जुन अखण्डता जुन छ त्यसको चाहिँ रक्षा गर्ने हो। देश र जनताको चाहिँ सुरक्षा समुन्नति कसरी चाहिँ हासिल गराउन सकिन्छ मुलुक र मुलुकवासीलाई, त्यतातिर चाहिँ प्रयत्न गर्ने हो, गरे पनि हो।
होइन डिलीरामजी, तपाईँ यो चाहिँ अहिलेको चाहिँ जमानामा राजनीति, यो सबै विश्व राजनीति बुझेको मान्छेले अहिले पनि राजाको राजै चाहिन्छ भन्नु कस्तो हास्यास्पद कुरो है।
यसो गर्नु नि त।
जन्मदै श्रेष्ठता हुने होइन, जन्मदै राजा हुने, मुखिया हुने यस्तो चलन पनि हुन्छ र भने।
त्यो के भन्छ तपाईँको चाहिँ नि हात्तीको बच्चालाई के भन्छ अरे?
हात्तीको बच्चालाई त अब के भन्छ, छावा भन्छ नि।
यसो गरौँ नि त, छावा नभनु चल्ला भनिदिउँ न अब आजदेखि। जन्मिँदै उति छावै हुनुपर्ने, टिउरोजी हुन नपाउने ऊ।
तपाईँ कुरै बुझिराख्नु भएको छैन। अनि त्यो हात्तीको बच्चा होइन, यहाँ जन्मिँदै राजै हुनुपर्ने राज
मैले अहिले तपाईँ त्यही त जन्मिँदै छाउै हुनुपर्ने चाहिँ किन त? बाघको बच्चा डम्बरू नै किन हुनुपर्ने? छाउरो चाहिँ भन्दा हुँदैन।
अहिलेको समयमा सबै मानव बराबर, क्षमताको मात्रै कदर हुन्छ भन्ने थाहा छैन तपाईँलाई?
तपाईँ यसो गर्नु त, त्यसो भए संसारमा सबैभन्दा चाहिँ विश्वलाई नै कोलोनी बनाउन सक्ने चाहिँ ल्याकत राख्ने देश त बेलायत हो नि त। त्यहाँ पनि चाहिँ गणतन्त्र स्थापना भएकै थियो, के भयो त? अनि बाध्य भएर चाहिँ राष्ट्र पुनर्स्थापना गर्नुपर्ने कारण के थियो?
के भयो त? के छ त्यो त नाम मात्रको राज संस्था हो, के छ र?
नाम मात्रैको काम मात्रैको भन्ने कुरो मैले राम्रोसँगले बुझेको छु। तपाईँलाई चाहिँ बेलायतको चाहिँ राज संस्थाको बारेमा चाहिँ तपाईँलाई ब्रिफिङ गरौँला म अर्को कार्यक्रममा, होइन?
अनि
तर एउटा शाश्वत सत्य के हो भन्दाखेरि नेपाल बनायो कसले?
नेपाल नेपालीले बनायो, राजाले बनाएन। डिल्लीरामजी, यस्तो कुरो नगर्नुहोस् तपाईँ।
यसो गर्नु न, यसो गर्नु त्यसो भए।
नेपाल नेपालीले बनायो, राजाले होइन।
अनि यसरी ए नेपालीले बनाएको मलाई प्रमाण ल्याउनु न, कुन नेपालीले नेपाल बनाएको छन् ल्याउनु न।
हामी सबै नेपाली, पूर्व मेचीदेखि पश्चिम महाकालीका नेपालीले, राजाले बनाइदियो।
कसले भन्यो? कसले भन्यो? त्यति बेला नेपाल भन्ने देश थियो? हावादारी कुरा गरे त्यति बेला नेपाली कहाँ थिए? ठुला कुरा गरेर हुन्छ सर?
नेपाली हामी नै हौँ, हामी नै, हाम्रा पूर्वजहरू थिए।
होइन होइन होइन, हाम्रा पुर्खाहरूको पनि योगदान छ, मैले योगदान छैन भनेको छैन नि फेरि। तर एउटा कुरो हामीले के बुझ्नुपर्छ भने त्यति बेला चाहिँ तपाईँको चाहिँ नि जस्तो मकवानपुरी राजा भनिन्थ्यो, मकवानपुर एउटा छुट्टै देश थियो, पाटन कान्तिपुर छुट्टै देश, भक्तपुर छुट्टै देश, होइन? चौदण्डी उता छुट्टै थियो, यता बाइसे चौबिसे छुट्टा छुट्टै थियो नि त। समग्रमा चाहिँ तपाईँको चाहिँ पृथ्वीनारायण शाहको चाहिँ एउटा चाहिँ एकीकरण अभियानले चाहिँ तपाईँको चाहिँ तीव्रता पाइसके पछाडि र जति पनि तपाईँका चाहिँ ती हिन्दू राज्यहरू नै थिए त्यो बेलाका, ती सबैलाई चाहिँ तपाईँको चाहिँ के छ भने एकीकरणको सूत्रमा बाँधिसके पछाडि नेपाल हिन्दू अधिराज्य चाहिँ भएको भन्ने कुरा त यो सामान्य कुरा पनि अब तपाईँसँग मैले चाहिँ बहस गर्नुपर्छ र सर, यो त जरुरी छ जस्तो लागेको थिएन। त्यसो भए उनीहरूले नेपालीले चाहिँ नेपाल बनाएको म भन्दिनँ। पृथ्वीनारायण शाहको अभियानमा चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ तपाईँको के छन् पुर्खाहरूले चाहिँ तपाईँको योगदान चाहिँ गरेका छन् है। जस्तो विशेष गरी पाण्डे खलकहरू भए, बस्नेत खलकहरू भए, विशेष गरी तपाईँको चाहिँ मगर गुरुङहरूको चाहिँ योगदान अतुलनीय छ। यद्यपि त्यहाँ चाहिँ अन्य अन्य जातिको थिएन मैले भन्न खोजिरहेको छैन, त्यहाँ क्षेत्री बाहुनहरूको पनि छ, जस्तो अहिले अछुत भनिएका कामी दमाई सार्की सबैको चाहिँ तपाईँको के छ भने 4 वा 36 वर्णको साझा फुलबारी हो, त्यसै भनिएको होइन, सबैको योगदान चाहिँ अतुलनीय नै थियो। र त्यसो भए हुनाले हामीले चाहिँ नेपाल हाम्रा चाहिँ पुर्खाहरूको योगदानको कारणले गर्दाखेरि नेपाल भन्ने चाहिँ देश एउटा चाहिँ बन्यो र हामी नेपाली बन्ने सौभाग्य पायौँ। र यसैलाई चाहिँ तपाईँको चाहिँ के छ भने विखण्डनको मार्गमा लाग्ने जो जो कुतत्वहरू छन् नेपाली जनता अहिले पनि उनीहरूको पक्षमा छन् भन्ने कुरो त इलामको उपनिर्वाचनले छर्लङ्ग पार्यो नि त।
तर अन्त्यमा छु, तपाईँको बुझाइ जेठ 19 को घटनाका मुख्य चाहिँ योजनाकार दिपेन्द्र नै हुन्। भले उनले कुन मिसनमा गरे, कुन सनकमा गरे, त्यो उनको कुरो भयो। तपाईँले भने जस्तो उनको जन्म
तपाईँले गर्नु बालानन्द शर्मालाई कहीँ कतै भेट्नुभयो भने जिउँदैछन् कि अब उनी मरे होइन?
पूर्व रथी।
उनलाई दिपेन्द्रले केसम्म भनेका रहेछन् भने ल म अब यो गर्दैछु होइन, यो गर्दैछु है म। उनी त चाहिँ सेनाको कम्प्याक्टमा आछन्, किनभने बाउ चाहिँ परमाधिपति, सेनाको त परमाधिपति पनि हो नि त राजा त। त्यो भइसकेपछि स्वतः सिद्ध के हुन्छ भन्दाखेरि त्यो पदेन सदस्य भने जस्तै बाउ मरेपछि छोरो चाहिँ सिंहासनमा बस्ने, सिंहासनमा बसिसकेपछि ऊ राजा मात्रै होइन सेनाको परमाधिपति, कसले कारबाही गर्ने? त्यो बेलामा चाहिँ एक वर्ष जति भए पनि तपाईँ प्राइम मिनिस्टर बनिदिनु भन्ने खालका कुराहरू पनि भएर छन्। र चाहिँ नि तपाईँको चाहिँ नि दिपेन्द्रले आएर चाहिँ नि त्यो गन चाहिँ नि जुन छ नि सर, बुवामाथि हानिसके पछाडि त्यहाँ एकछिन त्यहाँ सन्नाटा छाएको छ। र त्यहाँ के पनि भनिएको रहेछ भन्दाखेरि धीरेन्द्रले अरूतिर पनि चाहिँ नि तपाईँको चाहिँ दिपेन्द्रले गोली चलाउँदै गइसकेपछि धीरेन्द्रले के भनेछन् भने जुन प्रयोजनको लागि चाहिँ नि गोली चलाइबक्स्या भयो त अब किन गर्नु पर्यो भन्दाखेरि छ नि त्यो M16 नै जस्तो लाग्छ मलाई होइन। त्यो राणाबाट आयोगमा पनि त्यहाँ ती कुराहरू खुलेका छन् नि, त्यो बन्दुकै पनि त्यहाँ प्रदर्शन भएको थियो, याद छ त्यति बेलाको घटना तपाईँलाई?
हो हो।
धीरेन्द्रले त यहाँ हेर्नु यसरी चाहिँ ड्याङ्ग हानेर दिपेन्द्रले ऊ पर 3 फिट 6 फिट पर ऊ छिटाइदियो नि त बन्दुकले। भनेको जुन प्रयोजनको लागि जस्तो राजा चाहिँ नि मरिसके पछाडि त स्वतः चाहिँ युवा राजा चाहिँ राजा हुने प्रावधान हो नि त। अब भयो त बाबु मऱ्यो अब तै राजा हुन्छ त, अब यसो नगर भन्दाखेरि त्यो सनकमा के त्यो। र कतिपयले के पनि भन्छन् भने दिपेन्द्रले त्यो जस्तो राणाबाट आयोगमा चाहिँ के आयो भने देब्रे हातले चाहिँ कसरी चाहिँ पेस्तोल चलाएर सुसाइड गरे भन्ने कुराहरू पनि आउँछन् नि। उनी युवराज मात्रै थिएनन् के दिपेन्द्र, उनी सार्प सुटर पनि हुन्। यो कुरो थाहा थियो कि थिएन तपाईँलाई?
कसरी थाहा पाउनुभयो तपाईँले त्यो?
उनी सार्प सुटर पनि हुन्। तपाईँलाई म एउटा घटनाक्रम भनिदिन्छु। र उनी सेना पनि हुन्। सेनामा चाहिँ तालिम हुँदाखेरि तपाईँको चाहिँ घाइते दाहिने हात घाइते हो भने देब्रे हातले पनि गर्ने हो नि त, त्यो दाहिने देब्रे दुइटै चलाउँछन् कि। जस्तो गोकर्णमा चाहिँ नि चितुवाले आतङ्क मचाएछ, त्यो खबर चाहिँ पुग्यो दरबारमा। के गर्ने भन्दाखेरि टिका धमलाजर साहब तपाईँले सुन्नुहोस् न, उहाँले नि भन्नुभएको छ त त्यहाँ टिका धमला सहितको टोली गयो राति होइन, अनि त्यो बहर खाएको चाहिँ नि रक्षा चाहिँ बासी हो कि बहर चाहिँ त्यो चितुवाले, अनि त्यो चाहिँ म हान्छु भनेर दिपेन्द्र पर्खेर बसेँ होइन।
हजुर।
अनि त्यो आधी खाइसकेको चाहिँ त्यो सानो बहरलाई चाहिँ राति त्यो आयो त्यो चितुवा, अनि त्यो लाइट बालेर छ नि चितुवा आइसके पछाडि त्यो एकै गोलीमा चाहिँ त्यो उ गरिदिएका छन् कि दिपेन्द्रले, सार्प सुटर हुन् दिपेन्द्र। यो कुरो बुझ्न प्रश्न जरुरी छ। र तपाईँलाई मैले अघि भने नि, तपाईँले एकपल्ट पढ्नुहोस् न, सुन्दर प्रताप राणाको चाहिँ दुःख दृष्टान्त पढ्नुहोस् र तपाईँले चाहिँ महानिशा पढ्नु, यदि पढ्नुभयो भने केही कुरो तपाईँले पाउनुहुन्छ। र दिपेन्द्र जति पनि चाहिँ यो जुन होहल्ला भयो नि, जति पनि यो पारसले गरेको भन्थे नि, पारसलाई के थियो भने पारस र दिपेन्द्र फेरि असाध्यै मिल्ने, दाइले भनिसकेपछि नाइनास्ती नगर्ने, जे जे आरोप लाग्थ्यो त्यो बरु चाहिँ पारसले बरु स्वीकार्यो कि, किन भोलि त राजा बन्ने त दिपेन्द्र हो नि त। र तपाईँलाई म अर्को घटना भनिदिन्छु। 57 सालको एउटा शुक्रबारे भोज, त्यहाँ बुधबारे भोज पनि हुन्थ्यो, बिहिबारे भोज पनि हुन्थ्यो, शुक्रबारे भोज पनि हुन्थ्यो। हेर्नुहोस्, मुमा रत्नको, रानी ऐश्वर्यको, र त्यो त शुक्रबारको त अब नियमअनुसारकै भयो। त्यही अघि मैले भने जस्तै रविन्द्र अधिकारीको प्रकरणमा चाहिँ यस्तो यस्तो भएछ भाइ, अब के गर्ने, अब पारसलाई त अब कारवाही गर्नु पर्ला भन्ने भइसकेपछि राजा ज्ञानेन्द्र र वीरेन्द्र राजा दुइटैको चाहिँ दाजुभाइको हातमै चाहिँ वाइन थियो भन्ने कुराहरू आछन् होइन। अनि ज्ञानेन्द्रले चाहिँ त्यो वाइन चाहिँ पिउँदा पिउँदैको चाहिँ टेबल म अबदेखि यो भोजमा म कहिले पनि म आउँदिनँ भनेर 57 सालको माघ महिना जस्तो लाग्छ, माघको एउटा चाहिँ शुक्रबार म अबदेखि आउँदिनँ भनेर चाहिँ बहिष्कार गरेर हिँड्या हुन् कि राजा ज्ञानेन्द्र।
ज्ञानेन्द्र र वीरेन्द्रको ठाकठुक पर्यो।
त्यहाँ ठाकठुक पारेको थियो नि त। अनि म चाहिँ अबदेखि आउँदिनँ नि भनेर हिँड्या हुन् कि राजा ज्ञानेन्द्र। र त्यो जुन दिन घटना घट्यो त्यो बिचरा निराजन चाहिँ नि चितवनमा, राजा ज्ञानेन्द्र पोखरा, त्यहाँ यहाँको यो धादीको यो के अरे यो सेनाको जुन ब्यारेक भएको ठाउँ गजुरीको चाहिँ त्यति बेलाका चाहिँ नाम भनिदियो भनेदेखि अब फेरि अर्कोले चाहिँ फेरि साइबरमा हालिदिएला, नाम नभनिकन पोखराबाट कसरी ल्याइयो राजा ज्ञानेन्द्रलाई होइन।
गजुरी।
हेलिकप्टर चाहिँ नि अवतरण हुन सकेन, पानी चाहिँ दरदर असाध्यै चाहिँ अतिवृष्टि अनावृष्टि घनावृष्टि भन्छ नि, त्यो दिन घनावृष्टि भएको थियो। अनि यहाँनिर चाहिँ सेनाले चाहिँ तपाईँको चाहिँ बिहान नि हेलिकप्टरमा ल्याए होइन, अनि कहाँबाट अनि गोली चलाउनु, यताबाट पनि चाहिँ दिपेन्द्र अरे, उताबाट पनि दिपेन्द्र, यताबाट दिपेन्द्र, उताबाट दिपेन्द्र, सबै चाहिँ गोली चलाउनु दिपेन्द्र हो अरे। त्यस्तो पनि हुन्छ, पागल कुरा गरेर हुन्छ विश्लेषकले।